के काम बिगार्छ, भनेको कुरा गर्दैन, त्यो प्रेम होइन। के हुन्छ? लिडरको चाहिँ टाउको दुखाउने काम गर्छ। अनि पावल प्रेरितको चाहिँ यहाँनिर टाउको दुखेको छैन, पावल प्रेरित चाहिँ खुसी भएको छ। आज तपाईँको पावल चाहिँ खुसी भएको छ कि दुखी भएको छ, त्यो तपाईँमा चाहिँ निर्भर पर्छ। त्यस कारणले हरेक कुराको लिखित सीमा हुन्छ, त्यो लिखित सीमा चाहिँ परमेश्वरको वचनमा हुन्छ। अनि तपाईँले आफै सीमा बनाउनु भयो भने चाहिँ तपाईँले मानिसहरूलाई आफ्नै परिवारलाई चाहिँ दुःख तुल्याइरहेको हुन्छ। फेरि कतिले भन्नु, ए मेरो घरमा त झगडा हुन्छ नि, अफकोर्स झगडा हुन्छ, कसको घरमा चाहिँ झगडा हुँदैन, कुटाकुट पनि हुन्छ होला। र पनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। अघि मैले मेरो गवाई किन भनेको भन्दाखेरि नि, मैले थुप्रै दुःखहरू काटेँ र पनि मैले कसैको जीवनबाट, कसै मानिसबाट, कसै परिवारबाट, कसै दाजुभाइहरूबाट मैले त्यो प्रेम पाइनँ, मात्र येशू ख्रीष्टबाट मैले त्यो प्रेम पाएँ। हो, अफकोर्स हाम्रो आमा बाउले हामीलाई माया गर्नुहुन्छ, आफ्नो परिवारले हामीलाई माया गर्छ, र त्योभन्दा बेसी माथिको माया चाहिँ मात्र येशू ख्रीष्टले हामीलाई गर्नुहुन्छ। आमेन। फेरि पनि हामी तल जानेछौँ, छिटो छिटो हामी जानेछौँ। कलासी 1:8 तिनले पवित्र आत्मामा भएको तिनीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। के भनेको छ यहाँनिर? तिनले चाहिँ पवित्र आत्मामा भएको कुरा चाहिँ कसलाई सुनाएको छ अरे? त्यो विषयमा चाहिँ के सुनाएको छ अरे? प्रेमको कुराहरू सुनाएको छ। आज पवित्र आत्मा भन्ने विश्वासीहरू उता जान्छ, कुरा काट्नु सुरु हुन्छ। किन हो किन नेपाली जातिमा अरूको कुरा नकाटी त कुरै नै निस्किँदैन, मलाई छक्क पर्छ। कोही नयाँ व्यक्ति भेट्नै हुँदैन, एउटा व्यक्तिको कुरा ननिकाली त कुरै नै निस्किँदैन। दाजुभाइहरू चाहिँ अलिक कम्ती नै हुन्छ, दिदीबहिनीहरू चाहिँ के हो के हो फुस्काइहाल्छ फुस्काइहाल्छ। र पनि म शक्तिशाली कुरा चाहिँ तपाईँलाई के भनिरहेको छ भन्दाखेरि नि, तपाईँले जे नै रोप्नुहुन्छ नि तपाईँले त्यही नै कटानी गर्नुहुन्छ। को चाहिँ व्यक्ति छ हो अहिले भर्खरै भोक लाग्यो, अहिले भर्खरै मकै रोप्ने को व्यक्ति छ? निश्चय पनि छैन। किनभने तपाईँले 3-4 महिना अगाडि नै मकै रोप्नुहुन्छ र तपाईँले यो समयमा कटानी गर्नुहुन्छ। यदि तपाईँले धान रोप्न चाहनुहुन्छ भने तपाईँले पहिले नै बिउहरू छर्नुहुन्छ र तपाईँले ठिक सिजनमा रोप्नुहुन्छ र ठिक सिजनमा चाहिँ कटानी गर्नुहुन्छ। त्यसरी नै यदि तपाईँ स्वस्थता रहन चाहनुहुन्छ भने, यदि तपाईँ परमेश्वरमा तन्दुरुस्त अनि हष्टपुष्ट रहन चाहनुहुन्छ भने तपाईँले पहिले नै बिउ रोप्नु पर्यो। बुझ्नुभयो? यो कुरालाई बुझ्नुभयो? जब तपाईँले अहिले भर्खरको तपाईँ बिमार हुन्छ, अहिले भर्खर बिउ रोपेर हुन्छ, अहिले भर्खर प्रार्थना गरेर हुन्छ न, त्यसको लागि त पहिले नै प्रार्थना गर्नु पर्यो नि है, 2 महिना 3 महिनाको लागि। अथवा तपाईँले बिउ भेटी दिनुहुन्छ, तपाईँले चाहिँ के गर्नु, त्यो 2 महिनाको लागि तपाईँले के गर्नुभयो, पहिले नै रोप्नुभयो र तपाईँले ठिक समयमा कटानी गर्नुभयो। त्यस कारण तपाईँले पवित्र आत्मामा यदि तपाईँले प्रेमहरू सेयर गर्नुहुन्छ, तपाईँले एकअर्कालाई उत्साह दिनुहुन्छ भने तपाईँले साँच्चै नै पवित्र आत्माबाट चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ अझै म तपाईँलाई यो अझै माथि लेभलमा लान चाहन्छु। यो चाहिँ जस्ट हाम्रो के भन्दाखेरि घर हो। सबैजना भन्नु घर, घर, घरमा के हुन्छ? सरसल्लाह गर्ने ठाउँ हुन्छ होइन, बातचित गर्ने, परिवारसँग गफ गर्ने अनि विभिन्न कुराहरू नमिलेको कुराहरू मिलाउने। र पनि तपाईँले घरमै बसेर काम गर्नुहुन्छ कि तपाईँ बाहिर जानुहुन्छ काम गर्नलाई? तपाईँ बाहिर जाने नै पर्ने हुन्छ। अब घरमा चाहिँ के सल्लाह हुन्छ ल है बुढा, यहाँ लसुन रोप्नु पर्यो होइन, ल तपाईँले चाहिँ बाख्राको मारा जानु पर्यो, त्यो चाहिँ घरमा सल्लाह हुन्छ। र पनि तपाईँले त्यो कार्य चाहिँ घरदेखि बाहिर गएर गर्नुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, यदि तपाईँमा प्रेम छ, पवित्र आत्माको शक्ति यदि भरिपूर्ण छ भने त्यो प्रेमलाई कहाँनिर लिएर जानु पर्यो भन्दाखेरि मैदानमा जानु पर्यो। आमेन। जब तपाईँ मैदानमा जानुहुन्छ, तपाईँ फिल्डमा जानुहुन्छ, तब मात्र तपाईँले चाहिँ त्यत्तिकै थाहा हुन्छ परमेश्वरको प्रेमलाई चाहिँ तपाईँले प्रकट गर्ने कुराहरू। तपाईँले यहीँ बसेर तपाईँले परमेश्वरको प्रेमलाई प्रकट गर्न सक्नै हुन्न। यो चाहिँ मैले अनुभव गरेको, तपाईँलाई के जस्तो लाग्छ होइन? अनि जब मैले बाहिर जान्छु नि, मैले थुप्रै उत्साहहरू पाउँछु।
यतिकै बसिरहेको त केही पनि, अब म अहिले करिब धेरै नै भइसक्यो बाहिर नगएको, उत्साह नै पाउँदैन। जब तपाईँले गर्नुहुन्छ तपाईँले उत्साह पाउनुहुन्छ त्यहाँ। यहाँदेखि चाहिँ अब चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ भनेर तपाईँले आफैले त्यो कुराहरू चाहिँ सिक्नुहुन्छ। त्यस कारणले यही पदले चाहिँ के भन्छ, तिमीले पवित्र आत्मामा भएको तिनीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। आज तपाईँको विषयमा कसरी बताइरहेको छ, के कुराहरू बताइरहेको छ, अनि मैले बताउन तपाईँको बारेमा बताउनु पर्दाखेरि के चाहिँ बताउनु परेको, बताइरहेको छ। एक जग्गा चाहिँ के भयो अरे, पास्टरले एकजना विश्वासीले पुरा जडाइदियो अरे, अनि बप्तिस्मा दियो अरे। बप्तिस्मा दिइसकेपछि त्यो विश्वासी 18 वर्ष हरायो अरे। कहाँ कहाँ अब गुन्डागर्दी गरिरहेको थियो, के गरिरहेको थियो, 18 वर्ष हरायो अरे। 18 वर्ष हराइसकेपछि एक दिन चाहिँ फोन आयो अरे, पास्टर बाबा तपाईँले बप्तिस्मा दिएको हो नि, तपाईँले नै पानीमा चुबाल्नु भएको हो नि, बिमारी त ए उहाँ त अनि हस्पिटलको बेडमा छ, तपाईँ आइदिनु पऱ्यो भनेर भन्यो। लास्टमा अनि पास्टर बाबा अब ठिकै छ नि, 18 वर्ष अगाडि नाम पनि भुलिसकेको रहेछ पास्टर बाबाले, जानुभएछ। जानुभएर चाहिँ लास्टमा प्रार्थना गरेर चाहिँ एक तिर्लिक पानी हाल्यो, त्यो 18 वर्षको मान्छे च्वाट भएर मरेछ। अनि फेरि बाहिर मऱ्यो भने पनि अब बाहिर मऱ्यो भने अब जता मऱ्यो पनि अब किनभने अब 18 वर्षको विश्वासीलाई विश्वासी त हो है, परिवारमा यहाँनिर नहुर्के पनि बाहिर के गर्यो, अब चोरी गरेर हुर्क्यो कि के गरेर हुर्केको थियो, त्यसलाई बप्तिस्मा त दिनु पऱ्यो, त्यतिखेर दियो। अनि लास्टमा चाहिँ त्यसलाई अन्तिम संस्कार गर्ने बेलामा के गर्नु पऱ्यो भन्दाखेरि, जस्तै अघि होइन केही महिना अगाडि हामीले गरेको थियौँ है, हाम्रो सोगतको बुवालाई अनि विभिन्न अरूहरूलाई पनि हामीले गरेको थियौँ। अब उसको विषयमा त भन्नै पऱ्यो, त्यो व्यक्ति चाहिँ कसो भने पुरै जडाइदियो अरे क्या, 18 वर्षको जडाएको विश्वासी। अनि बिचरा पास्टरले त भन्नु पऱ्यो, उसको राम्रो राम्रो गुणको बारेमा त भन्नु पऱ्यो। लास्टमा चाहिँ पास्टर बाबाले के भन्यो, ऊ चाहिँ यस्तो चरित्रको थियो, यस्तो चरित्र थियो, उसले चाहिँ सुसमाचार प्रचार गर्थ्यो, उसले चाहिँ असल काम गर्थ्यो। वास्तव पनि त्यसले राम्रो काम गरेकै थियो, र पनि मानिसलाई देखाउनको लागि पास्टर बाबाले त्यो कुरा भन्नै पर्यो। त्यस कारणले तपाईँको विषयमा के चाहिँ बताउँदैछ मानिसहरूलाई, के चाहिँ बोल्दैछ, मेरो विषयमा तपाईँले के बोलिरहेको छ, तपाईँको विषयमा मैले बोल्नुपर्दा के बोल्नुपर्ने है, वचन त्यही बताइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको विषयमा अरूले बोल्दाखेरि नि असल प्रेमको, असल चरित्रको बारेमा बोल्नुहोस्। आमेन। किनभने सबै कुरा टलेर जान्छ क्या, तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन। अनि अझै एउटा ठुलो शक्तिशाली कुरा म भन्न चाहन्छु, थाहा छ तपाईँले प्रकाशको पुस्तक तपाईँले अध्ययन गर्नुहुन्छ भने तपाईँले 1देखि सरर गरेर 22 पदसम्मको तपाईँले अध्ययन गर्नुहोस् र तपाईँले पवित्र आत्माको मध्यस्थतामा त्यसलाई पढ्नुहोस्। त्यहाँनिर तपाईँले पवित्र आत्माहरूले आराधना गरेको हामी पाउँदछौँ। पवित्र आत्माले पनि स्वर्गमा महिमा गरेको पाउँदछौँ। हालेलुया है, होसन्ना, परमप्रभुलाई महिमा स्तुति है सदा सर्वदा भइरहेको होस्। अनि तपाईँ चाहिँ को हुनुहुन्छ है, त्यो कुराहरू बोलिरहेको छ। हजारौँ अनि लाखौँ करोडौँ करोडौँ स्वर्गदूतहरूले पनि नि स्वर्गमा बस्ने परमेश्वरलाई महिमा दिइरहेको छ। अनि जसै परमेश्वरले हामीलाई प्रेम गर्दाखेरि चाहिँ स्वर्गदूतहरूलाई दाह हुन्छ अरे। अनि हामी लाखौँ करोडौँ स्वर्गदूतहरूले तपाईँको महिमा प्रशंसा गरिरहेको छ र पनि तपाईँले त्यस्तो तुच्छ अनि पापी व्यक्तिले किन चाहिँ माया गर्नुहुन्छ भनेर चाहिँ स्वर्गदूतले बताइरहेको छ अरे। र पनि हेर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा नि स्वर्गदूतहरूले पनि बताइरहेको छ। अनि अर्को पदमा हामी जानेछौँ। म घटाउँदै घटाउँदै जानेछु, मैले एकदमै छिटो भ्याउने कोसिस गर्नेछु, समय माथि गएको छ। कलस्सीको पुस्तक 3:14 कलस्सीको पुस्तक 3 अध्यायको 14 पदमा, यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। सुन्नुहोस् है, म दुबईमा हुँदाखेरि दुईजना मात्रै भएर, त्यो पनि यस्तो भवन त कहाँ हो र, यस्तो भवन पाएको भए त आमामा यहाँनिर राजाहरूले सेवा गर्थ्यो यहाँनिर। ठुलो गार्डनमा बसेर, चौरमा बसेर हामीले प्रार्थना गरेको, त्यो पनि त्यो यो सेफ्टी ट्याङ्कीको के हुन्छ भन्दाखेरि यो खोल्ने हुन्छ नि, कचडा मचडा निकाल्ने क्या, त्यस्तैमा बसेर हामीले एकजना भाइ हुनुहुन्छ, त्यो भाइको फोटो चाहिँ मेरो अहिले हाम्रो आशिष आमाले पानी पिउँछ, त्यो कपमा छ, त्यो भाइको नाम चाहिँ रवि निरोला हो। हामी दुईजना बसेर प्रार्थना गरेको, दुईजना प्रार्थना यस्तो अशान्ति हुन्थ्यो मलाई, दुईजना सङ्गति एकजनाले संसार गरेको छ, एकजनाले वचन बोलेको छ। र पनि परमेश्वर धन्यवाद, हाम्रो प्रार्थना चाहिँ परमेश्वर सुन्नुभयो र उनीहरू बिस्तारै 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 विश्वासहरू आउनु थाल्यो। अनि हामीले चाहिँ प्रेमको कुराहरू है, एक अर्कालाई अँगाल्ने कुराहरू, एक अर्कालाई उठाउने कुराहरू, एक अर्कालाई बढाउने कुराहरू। मैले अस्ति तपाईँलाई भनेँ नि, म त केही पनि नजाने व्यक्ति, र पनि त्यो व्यक्तिहरूले मलाई नि यसरी उठाए, यसरी म बोल्नै नसक्ने मान्छेलाई पनि यसरी उठाइदियो। र पनि र फेरि पछि हामीले के गर्यौँ भने अरूलाई उठाउने काम गऱ्यौँ। अहिले त्यो कम्पनीबाट पनि म आउने, मैले काम गर्ने कम्पनीबाट पनि थुप्रै टर्चरहरू आएको छ नयाँ विश्वासीहरूलाई। त किन क्रिस्चियन भइस्, किन चाहिँ तैँले हिन्दू धर्म छोडिस्, यस्तो कुराहरू आइरहेको छ, विभिन्न परेसानीहरू आइरहेको छ। र पनि उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि धर्मी जन चाहिँ सिंह जस्तो आँटिलो हुन्छ। आमेन।
आमेन।
सबैजना भनौँ, धर्मी जन चाहिँ सिंह जस्तो आँटिलो हुन्छ,
धर्मी जन चाहिँ सिंह झैँ आँटिलो हुन्छ।
बाख्रा जस्तो होइन। बाख्राको मुन्टो लिएर हिँड्नुहोस् त, तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर पनि धर्मी जन चाहिँ सिंह जस्तो आँटिलो, शक्तिशाली, प्रभावकारी, जे भन्नुहुन्छ त्यो चाहिँ पक्का गर्छ। आमेन।
आमेन।
Glory to Jesus. Hallelujah.
आमेन।
ल हामी एकदमै घटाउनेछौँ है, मैले एकदमै वचन घटाइरहेको छु किनभने समय नै छैन। किनभने जो पनि संसारमा हुनुहुन्छ नि पछिको दिनमा, अब थोमसले वचन बोल्न आयो भने चाहिँ अलिक समय चाहिँ ज्यादै निकालिदिन्छ है। किनभने एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, स्वर्गीयमा चाहिँ के कुरा ज्यादा चल्छ भन्दाखेरि आराधना, आराधना ज्यादा छ। त्यस कारण आराधनाको वचन चाहिँ हामीले ज्यादा सुन्नुपर्छ। आराधना चाहिँ परमेश्वरले दिने हो, वचन चाहिँ हामीले दिने हो। त्यस कारणले वचनको लागि थुप्रै समय हामीले छुट्याउनुपर्छ। हामी त्यत्तिकै हामी समय वेस्ट गर्छौँ। अनि हिजो यहाँनिर हाम्रो पास्टर बाबाको मिसेसले भन्दै हुनुहुन्थ्यो है, कुनै कुराहरू चाहिँ हामीले बेग्लै तरिकाले हामीले चेन्ज गर्नुपर्ने छ भन्ने कुरा मलाई एकदमै असल लाग्यो त्यो कुराहरू। अनि मैले हिजो थुप्रै कुराहरू सिकेको थिएँ। मैले चेलापनको विषयमा पनि बोल्न लागिरहेको थिएँ। चेलापनको विषयमा पनि 282 चोटि लेखेको छ बाइबलमा, 282 चोटि। योभन्दा अगाडि हामीले घरेलु सङ्गति या त हाम्रो फास्टिङ सङ्गतिमा चाहिँ मैले त्यो चेलापनको विषयमा मैले बोलेको थिएँ। ल अन्तमा म तपाईँहरूलाई पारिवारिक कुरा जस्तो म बताउन गइरहेको छु। कतिजनाले आफ्नो पतिले पत्नीलाई माया गर्छ, तपाईँहरूले यसरी राखेर नि चुम्बन गराउन लगाउनु पर्ने के, लजाने थिएँ पिसाब गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि नि हामी यो कुरामा चाहिँ लजाउनु हुँदैन। अब विभिन्न सेक्सुअल कुराहरू छ, अब यौनको कुराहरू छ, ती कुरा पनि हामीले खुलेर भन्नुपर्छ। कतिजनाको त लुकीछुपी गरेर पाप गर्ने बानी हुन्छ। एकचोटि के भएछ, आफू भने अभिषेक भएको पास्टर बाबा है, रातभरि तास खेलेछ। अनि त्यो पास्टर बाबाले चाहिँ के भनेछ भन्दाखेरि विश्वासीलाई, जय मसीह जय मसीह, अब हामी वचन सुन्नेछौँ, हुन्छ सुन्नेछौँ। लास्टमा त्यो पास्टर बाबाले चाहिँ के भन्यो, मैले बिर्सेछु भने यहाँनिर लेखेर राखेको छु। ल अब हामी चाहिँ मती तिर्कीको चौका वचन खोल्नेछौँ भनेर के, मती तिर्कीको चौका वचन खोल्नेछौँ भनेर बुझ्नुभयो। अनि त्यो पास्टर बाबा चाहिँ रातभरि तास खेलेर आएको रहेछ। अनि भरे त अनि वचन बोल्ने बेला पनि सायद त्यो नै स्मरण भयो होला, मती तिर्कीको चौका वचन हेर्नेछौँ भनेर। अनि यो कुरा चाहिँ मैले मलाई अझै याद गरायो क्या। त्यही अघि मैले पहिला कुरा गरेको बाबाको छ जुन उसको नाम चाहिँ जोन राई हो, ऊ चाहिँ योद्धा भइहाल्यो। अनि उहीसँग खाने खाने पार्टनर चाहिँ कस्तो भने पुरा जडाएको तासले। अनि जस्तै विश्वासीहरूले पनि दर्शन देख्छ होइन, अनि त्यो व्यक्ति चाहिँ रातभरि तास खेलेर आएछ।
अनि उसकै त्यही भाइको त्यही बाबुको अगाडि आएर सुतेछ यसै बेड चाहिँ फेरि बाबुको चाहिँ यहाँनिर थियो नि त अब, अनि त्यो जडाइ तास खेल्ने बेड चाहिँ हिँड्दो हिँड्दो क्या, उसले पनि दर्शन देखेछ। दर्शन के देखेछ भने अब पुरै छाडा सोद्धा पर्ने, हान हान भनेर अब के चाहिँ हानेर पठाएको है, उसले पनि दर्शन देखेछ। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो दर्शन देख्ने व्यक्ति होइनौँ। यदि तपाईँ असल लिडर हुनुहुन्छ, यदि तपाईँ असल वक्ता हुनुहुन्छ, असल परमेश्वरको छोराछोरी हुनुहुन्छ भने तपाईँले जहिले पनि म चाहिँ क्रिकेटको चौका होइन है। अझै म तपाईँलाई एउटा अझै तपाईँलाई हँसाउन चाहन्छु। अनि मत्ती 6:33 चाहिँ देउता तिमीलाई दिनेछ भन्ने कुरा लेखेको छ। अब तपाईँले के भन्नु पऱ्यो भन्दाखेरि, होइन पास्टर बाबु, त्यो वचन त मत्ती 6:38 लेखेको छ नि, ए वचन घटेर त्यहाँ पो पुगेछ भन्नु, वचन त घटेर त्यहाँ पुगेछ र चाहिँ अब वचन पुरा हुँदैछ अरे भन्नु। मैले सुनेको कुरा है, वचन चाहिँ घटेर त्यहाँ पुग्यो है। वचन चाहिँ कहाँ भन्दाखेरि मत्ती छको ए लुका 6:38 होइन। अनि उसले भनेको चाहिँ कहाँको वचन भनेको छ भने वचन चाहिँ लुका 6:38। अनि खास अनि मत्ती 6:33 के छ भन्दाखेरि परमेश्वरको राज्य र धार्मिकता खोजी गर भनेको छ है। त्यो चाहिँ के भन्यो भन्दाखेरि अनि मत्ती 6:33 चाहिँ यसो भनेर लेखेको छ भनेर पास्टरले होइन। अनि देउता तिमीलाई दिनेछ भन्यो। अर्को विषय छ, होइन पास्टर बाबु त्यो त त्यहाँ लेखेको छैन नि भन्यो, वचन घट्यो अरे भन्यो पास्टरले फेरि। जस्तो यो तपाईँलाई मैले हँसाउनको लागि भनेको। अनि अर्को कुरा, आज हामी विश्रामको दिनमा छौँ, हो विश्रामको दिनमा छौँ। तपाईँ यहाँ आएर मस्त सुत्नुहुन्छ, तर एउटा मिठो कुरा तपाईँलाई म भन्न चाहन्छु। तपाईँले विश्राम गर्दै गर्दाखेरि नि तपाईँ कामबाट थाकेर विश्राम गर्दै हुनुहुन्छ नि, तपाईँ कामबाट अब लद परेर तपाईँले सुत्नुहुन्छ नि, तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, शैतान कहिले सुत्दैन। तपाईँ सुतेको मौका हेरिकन चाहिँ त्यसले काम गर्न सुरु गरिरहेको हुन्छ। शैतान कहिले पनि सुत्दैन। त्यस कारणले परमेश्वरको वचनमा चाहिँ ज्योति भइकन चाहिँ हामी हिँड्नु एकदमै जरुरी छ। 1:16 गएको छ। ल, मैले अघि अन्तको वचन भनेको थिएँ, त्यो चाहिँ म तपाईँको बिचमा बोल्न गइरहेको छु। कतिजनाको यहाँनिर गर्लफ्रेन्डहरू छ? कतिजनाको बोयफ्रेन्ड छ यहाँनिर? बाइबलमा कहीँ पनि लेखेको छैन के गर्लफ्रेन्ड बनाऊ, बोयफ्रेन्ड बनाऊ। जवानहरू सुन्नुहोस् है, रिसाउनु नपाए, किनभने वचनमा जे लेखेको छ मैले त्यही नै कुरा भनेको। भन्दा हामीले नबुझ्ने उहिलेको पालामा चाहिँ हामीले प्रेम गरी पठायौँ, तर त्यो प्रेमले बेकारमा मुटु मात्रै दुखायो, केही नै फाइदा भएन। बिहे गर्ने बेला अर्कोसँग बिहे भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले जति पनि अब तपाईँले गरिसक्नुभयो ठिकै छ, नगर्ने चाहिँ प्रेम नगर्नुहोस्, तपाईँले धोका पाउनुहुन्छ। बेकारमा उसँग एक साल बितायो, फेरि उसले उसँग के भयो, के अहिले के चाहिँ के भन्छ त्यसलाई, ब्रेकअप रे। ल ब्रेकअप भयो, फेरि तपाईँले अर्को खोज्नु पऱ्यो। त्यस्तो गर्दा गर्दा नि तपाईँमा भएको अभिषेक, तपाईँमा भएको प्रेम नि सबै सकेर जान्छ। अनि लास्टमा तपाईँले बिहे गरेपछि आफ्नो श्रीमतीले माया गर्नै जान्दैन, किनभने तपाईँले आफ्नो गर्लफ्रेन्डसँग आफ्नो बोयफ्रेन्डसँग माया गरेर सकाइसकेछ। अनि तपाईँले चाहिँ त्यो मायालाई चाहिँ जोगाइराख्नु एकदमै जरुरी छ। आमेन। किनभने एकजना हाम्रो सुराजलाई कति चिन्छ, हाम्रो एल्डर बाबुहरूले चिन्छ, सुराज यहाँ पनि आएको थियो। त्यो दाइ, त्यो बाबुले चाहिँ के भन्थ्यो, थोमस दादा ठिक बोल्ने है, अभिषेक बग्छ भनेर भन्थ्यो क्या। त्यस कारणले अभिषेक चाहिँ बग्ने चिज हो। आमेन। यदि तपाईँ निको हुन चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नु पर्यो, होइन? थोमस भाइ प्रार्थना गरिदिनुहुन्छ, उसमा विश्वासै छैन, उसमा चाहिँ पहिला विश्वास हुनु पर्यो। आमेन। उसमा विश्वास छैन भने हजारौँ लाखौँवाला लोइने वक्ता आएर प्रार्थना किन नगरोस्, तपाईँ चेन्जै हुँदैन। विमल दाले होइन प्रार्थना गर्दै थियो, रन फनेर ढलिहाल्यो यहाँनिर। कतिजना छ यहाँनिर ढल्ने थुप्रै ढल्नु भएको छ तपाईँहरूको लेभल त्यही छ भने नि कसले चाहिँ विश्वास गर्न सक्छ? कुरा काट्न छोडेको छैन, चुरोट खान छोडेको छैन, सकाइहालेको छ है। त्यो चाहिँ गुप्तमा गर्नुभएको काम हो। गुप्तमा गरेको कामहरू पनि के हुन्छ भन्दाखेरि पछि शरीरमा प्रकट हुन्छ। फाइदा कसलाई भयो? तपाईँलाई नै भयो। त्यस कारणले गर्दाखेरि पति हो, अन्तिम पद है यो मेरो। अनि ल कलस्सीको पुस्तक 3 अध्यायको 19 पद। ल सबैले भन्नुहोस्, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर।
गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, अर्कोको श्रीमान श्रीमतीले होइन,
होइन,
तिनीहरूप्रति कठोर नहो।
उनीहरूप्रति कठोर नहो।
आज नयाँ जमाना आएको छ, फेसबुकको जमाना आएको छ, युट्युबको जमाना आएको छ। अब तपाईँले के चाहिँ हेर्नुहुन्छ, इयरफोन लगाउँछ अनि केही नै थाहा हुँदैन। तपाईँले राम्रो चिज हेरेको कि नराम्रो चिज हेरेको केही नै थाहा हुँदैन। आज त नि दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू पनि भक्कु चलाक छ हो, अर्काको बुढालाई प्रेम गरिरहेको हुन्छ, मिठो भनेर आफ्नो बुढा। फेरि दिदीबहिनी भन्दाखेरि म खनाउनु, दाजुहरू बुवाहरू पनि हुनुहुन्छ। अर्काको श्रीमतीलाई तपाईँले माया कहिले पनि नगर्नुहोस् है, किनभने तपाईँको श्रीमती जस्तो नि अरू कोही पनि हुँदैन। तपाईँको श्रीमती जस्तो प्यारो, श्रीमती जस्तो अच्छा हिरो, अच्छा केटी जस्तो चाहिँ अरूको पति पत्नी हुँदैन। त्यस कारणले गर्दाखेरि मलाई कहिले कहिले कस्तो लाग्छ भने मलाई मेरो श्रीमती, मेरो श्रीमतीसँग त्यति माया जस्तो माया थियो, माया त्यति लाग्थेन के, जति बुढो हुँदै गएको छ त्यति नै माया लाग्छ बाबा, के भएको यो? तपाईँलाई त्यस्तो हुन्छ? तपाईँलाई त्यस्तो हुन्छ? यदि तपाईँलाई त्यस्तो भएको छैन भने तपाईँले माया गर्न जान्नु भएको छैन, तपाईँले अरूलाई माया गर्नु भएको छ। त्यसो भयो भने त तपाईँको श्रीमान हो कि श्रीमती हो, अर्कोलाई ए घर आउनु भन्न गइहाल्छ, त्यहाँ तपाईँको झगडा हुन्छ, त्यसपछि मायाको कुरा त डमाडोल हुने हुन्छ। त्यस कारणले यहाँनिर वचनमा लेखेको छ, पति हो आफ्ना आफ्ना पतिहरूलाई प्रेम गर। पत्नीहरूले मात्रै भन्नुहोस् है, पुरुषहरूले मात्रै भन्नुहोस्, केटा मान्छे भन्नुहोस् है। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर।
यो वचन नि खास यसरी सेमेर राखेको, बुढाबुढी राखेर चाहिँ बोल्नुपर्ने सेमेर हो यो। सायद आउने दिनमा चाहिँ त्यो हुन्छ, कति ठाउँमा त त्यो परिवारको विषयमा हुन्छ नि, सायद यो वचन चाहिँ जोडे जस्तो लाग्छ। त्यतिखेर तपाईँले अँगालो हाल्नै पर्छ, मही खानै पर्छ। त्यस कारणले यो वचन चाहिँ फेरि दाजुभाइहरूको लागि मात्रै होइन, अनि दिदीबहिनीहरूको लागि पनि लागु हुन्छ। अनि दिदीबहिनीहरूले पनि यो कुराहरूलाई पालन गर्ने भन्नुहुन्छ। अनि जस्तै यहाँनिर वचनमा के भनेको छ भन्दाखेरि नि, पतिहरूले चाहिँ पत्नीलाई माया गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पत्नीहरूले चाहिँ पतिलाई चाहिँ आदर गर्नुपर्ने कुरा हुन्छ। आमेन।
आमेन।
जे पाइ मुखमा आयो त्यही गाली गऱ्यो भने तपाईँको पतिले तपाईँको दिइहाल्छ। फेरि बिस्तारै हाने जस्तो लाग्यो अरे। हाम्रो श्याम भेनाले भनेको कुरा याद आयो है, अन्त डामरको कुरा अरे के, सन्तालीसँग झगडा भएछ, अनि एकजना यतै विशालटारको मान्छेले हानिदिएछ मुक्का है। अनि लास्टमा चाहिँ यहाँनिर मिटिङ भएछ, ए तैँले के गर्यो भन्दाखेरि होइन साहब बिस्तारै हाने जस्तो लागेछ भन्यो रे। हो त्यस्तै हुन्छ। त्यस कारणले तपाईँको मुखमा जे आयो त्यो नबोल्नुहोस्। दिदीबहिनी धेरै बोल्छ थाहा छ, र पनि तपाईँको मुखबाट चाहिँ अभिषेक बगेको हुन्छ, त्यो अभिषेकले चाहिँ तपाईँको पतिलाई असर नपरोस्। जब तपाईँले प्रेम गर्न सिक्नुहुन्छ, माया गर्न सिक्नुहुन्छ, तपाईँको पति चाहिँ मक्ख भएर तपाईँलाई चाहिँ भरे चाहिँ 1 किलो बुङ्गुरको मासु ल्याइहाल्छ, खाएर चाहिँ पखाला चाहिँ जाँदैन, झन् चाहिँ माया बढ्छ। आमेन।
आमेन।
त्यस कारणले अब जवानहरू अनि जवानीहरूको मेरो सुझाव छ, तपाईँले भुलेर पनि गर्लफ्रेन्ड, मैले सुनेको छु है, र पनि म चाहिँ नाम लिँदैन, कतिले चाहिँ यहाँले लभ गर्ने सुरु गरेको छ अरे। सुन्नुहोस्, जब तपाईँको हृदय टुट्छ नि ऊप्रति तपाईँले परमेश्वरको मायालाई तपाईँले बनाउन सक्नुहुन्छ। जब तपाईँ अरूको मायामा फस्नुहुन्छ नि, तपाईँले परमेश्वरको मायालाई तपाईँले ग्रहण गर्न सक्नुहुन्न, परमेश्वरको मायालाई तपाईँले रिसिभ गर्न सक्नुहुन्न, किनभने तपाईँको हृदयमा अरू कोही छ। हामी भन्छौँ अरू कोही छैन आदरको योग्य एक मात्र येशू तपाईँ। त गर्लफ्रेन्ड राखिरहेको हुन्छ, बोयफ्रेन्ड राखिरहेको हुन्छ। हो, हामी मूर्ति पूजा गर्दैनौँ,
आमेन।
हामी तन्त्र मन्त्र गर्दैनौँ, तर तपाईँको हृदयभित्र मूर्ति पूजा छ।
आमेन।
तपाईँको हृदयभित्र चाहिँ मूर्ति पूजा छ। तपाईँले गर्लफ्रेन्ड राख्नुभयो, बोयफ्रेन्ड राख्नुभयो, बुढाको सट्टामा अर्कै बुढा राखिदियो, बुढीको सट्टामा अर्कै बुढी राखिदियो। तपाईँले मूर्ति पूजा त गर्नु भएको छैन, तन्त्र मन्त्र पनि गर्नु भएको होइन, र पनि तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ। स्वीकार गर्नुहुन्छ? अब यत्रो पद त पढिहाल्यो, समय 1:30 भइसकेछ, तपाईँहरू मातिनुहोस्। अन्तिम पद पढेर म यहाँबाट बिदा हुन चाहन्छु। फिलिपीको पुस्तक 4 अध्यायको 8 पदमा अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठ प्रशंसायोग्य केही छ भने यी नै कुराको विचार गर। खराब कुराको विचार गर भनिरहेको छ नि, र असल कुराको विचार गर, असल कुराको व्याख्या गर, असल कुराको निर्णय गर, असल कुराको के गर।
खोजी गर।
मत्ती 6:33 त्यही भन्दछ है। राज्य भन्ने कुरा त्यही हो के, राज्य भन्ने कुरा नै यही हो। त्यस कारणले अब म तपाईँहरूको जीवनलाई हेर्छु, तपाईँमा कतिको प्रेम छ भन्ने कुरा एकैछिनमा चाहिँ रिजल्टमा आउन सुरु हुन्छ। ल हुन्छ, परमेश्वर धेरै धन्यवाद। अनि म हाम्रो पास्टर बाबुलाई यहाँनिर बोलाउन चाहन्छु। यो जुन मैले हुन त यो यसमा धेरै छैन, अनि यो मैले दिएर उहाँलाई पुग्ने पनि होइन, अनि यो मैले दिएर मेरो घटी हुने पनि होइन। अनि यो मैले अघि नै भनिसकेँ, यो दिएर म धर्मी पनि हुने होइन। धर्मी हुनुको लागि मैले वचनलाई विश्वास गर्नुपर्छ, आफ्नो बनाउनुपर्छ। अनि यो दिएर म कुनै के भन्छ राजा पनि बनिँदैन, र पनि मैले आदर गरेर चाहिँ उहाँलाई दिन लाग्दैछु। हाम्रो परमेश्वरले के चाहेको?
आदर।
एकछिन है, पतिलाई चाहिँ के चाहियो रे?
माया।
के चाहियो रे? आदर। सबैजना भने किन डराउनु भएको? आदर।
आदर।
ओ, पत्नीलाई चाहिँ माया चाहिन्छ अरे। अनि जस्तै श्रीमान चाहिँ शिर हो भने श्रीमती चाहिँ श्री होइन नि फेरि। अनि श्रीमती चाहिँ पतिको मुटु हो। मुटु र शिर चाहिँ कहिले पनि अलग हुँदैन। आमेन। अनि पतिको शिर चाहिँ को हो? ख्रिस्ट। ख्रिस्ट।
ख्रिस्ट।
एकजना छोरीले भन्थ्यो क्रिस्चियन रे कि क्रिस्चियन, मैले होइन क्रिस्चियन होइन क्रिस्टियन। अरे बाबा त्यो सम्झाउँदा फेरि फेरि उसले भन्छ क्रिस्चियन भन्छ फेरि। अरे होइन बाबा क्रिस्टियन भन्छ मैले, उसले फेरि क्रिस्चियन भन्छ, क्रिस्चियन हुन्छ। हामी हाम्रो पास्टर बाबालाई हामी ताली बजाइकन हामी स्वागत गर्नेछौँ। मेरो यहाँनिर देखाउनुको उद्देश्य त होइन, र पनि मैले तपाईँहरू सबैजनालाई विचार गरिसकेँ एक सालमा मैले कहिले पनि तपाईँले पास्टर बाबालाई आदर गरेको देखेन। मैले आकाश भाइले जुन गिफ्ट दिँदै थिएँ नि, मेरो आँखाबाट आँसु झऱ्यो। अनि सुजन, म अनि चेतन जब हामी झापा गएको थियौँ त्यतिखेर चाहिँ हामीले प्रतिज्ञा गरेका छौँ, अब चाहिँ हामीले चाहिँ यहोशूको हात कसले उठाएर रे? ए मोसाको हरुन र हुरले होइन? अनि हामीले त्यो प्रतिज्ञा बाँधेका थियौँ। सायद तपाईँले कतिले प्रतिज्ञा बाँध्नु भएको थियो है, किनभने परमेश्वरले अब ढोकाहरू खोल्दै हुनुहुन्छ। तपाईँले दिनुभयो भने नि, तपाईँले रोक्नुभयो भने हुन्छ। सबैजनालाई फेरि धन्यवाद, वचन असल प्रकार सुनिदिनु भयो। बाँकी समय सायद अब हामी अब छिट्टै हामी काठमाडौँ जाँदैछौँ। आज 21 18 गते हुँदैछौँ, प्रार्थना गरिदिनु होला। किनभने हामी हाम्रो टिमहरू भेट्नेछौँ अनि हामी समीर र म जान्छौँ होला। अनि प्लस इन्डिया जाने कुराहरू पनि भइरहेको छ, प्रार्थनामा सम्झिनु होला। हुन्छ, सबैजनालाई जय मसीह।